नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। आज एकजना अनुभवी पत्रकारलाई अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। नेपाली पत्रकारिताको विभिन्न आयामहरू बुझ्नुभएको, खास गरी सरकारले स्थापना गरेको राष्ट्रिय समाचार समिति न्युज एजेन्सीमा 3 दशक काम गर्नुभएको व्यक्तित्व, जसले नेपालका सुगम सहरहरू, दुर्गम पहाडहरू मात्रै होइन, विदेशका विभिन्न भ्रमणहरूमा पनि संलग्न भएर समाचार लेख्नुभएको अनुभवी व्यक्तित्व हुनुहुन्छ। र उहाँले सरकारी सञ्चार माध्यम राष्ट्रिय समाचार समिति बाहेक त्यसबाट अवकाश लिइसकेपछि पनि निजी क्षेत्रका विभिन्न सञ्चार माध्यममा पनि काम गर्नुभयो र आजभोलि उहाँ अलिकति अवकाश प्राप्त जीवन व्यतीत गरिरहनु भएको छ। अध्ययनशील, देशको संस्कृति, दुर्गम पहाडको जनजीवन सबै बुझ्नुभएका एउटा अनुभवी व्यक्तित्व, जसलाई नेपाली पत्रकारहरूले सम्मान गर्छन्, आदर गर्छन् र उहाँहरूका रचनाहरू, उहाँको रिपोर्टहरू पढेर ज्ञान हासिल गरेको जेनेरेसनले सम्मानपूर्वक खिलध्वज दाई भनेर हामीले उहाँलाई आदर गर्छौँ। खिलध्वज दाई, यहाँलाई स्वागत छ।
हस्, thank you Vishnu, thank you,
वरिष्ठ पत्रकार खिलध्वज थापा हामीसँग हुनुहुन्छ।
धन्यवाद।
दाईलाई स्वागत गर्दै अब दाईसँग अलिकति पत्रकारिताको अनुभवहरू, यहाँले चाहिँ नि देश देशावरको भ्रमण गरेर आर्जन गर्नुभएको अनुभवहरू हामी सुन्न चाहन्छौँ। यो मिडियम मार्फत पत्रकारहरूले पनि थाहा पाउन् र अहिलेको नयाँ पुस्ताले पनि हिजो यहाँले गर्नुभएको पत्रकारिताको अवस्था कस्तो थियो, च्यालेन्जहरू के थियो, यी सबै कुराहरू दाइबाट सुन्नका लागि म दाइलाई हार्दिक स्वागत गर्छु। फेरि पनि अहिले के छ दाइ, दैनिकी व्यस्त जीवनबाट अलिकति अवकाश पाउनुभएको छ?
अहिले म पूर्ण रूपले अवकाश प्राप्त जीवन बिताइरहेको छु भनौँ।
हजुर
म अब अध्ययन नै हो, मैले पुस्तकहरू पढ्छु। अध्ययनै म क्रममा छ मेरो यो उत्तरार्ध, मेरो जीवनको उत्तरार्ध चाहिँ पढाइ लेखाइ।
हजुर,
अब एउटा पुस्तक पनि मैले लेख्दैछु अहिले, प्रकाशित गर्ने प्रकाशोन्मुख अवस्थामा छ भनौँ न।
भनेको संस्मरण टाइपको पुस्तक।
त्यो यस संस्मरण हुन्छ, त्यो संस्मरण त आत्मकथा चाहिँ होइन, तर मैले त्यो चाहिँ के भने मैले सङ्गत गरेका जीवनमा मसँग जो जो जोही सिंह ठुल्ठुलो पोस्टमा पनि पुगे, एक पनि गोठाला खेताला पनि अहिले पनि छन्, कोही भूतपूर्व सैनिक होलान्, किसान होलान्, त्यस्ता जसले म नजिकको सम्बन्ध भयो, उनीहरूमध्ये 20 या 25 जनालाई छानेर उनीहरूको बारेमा लेख्दैछु मैले।
हजुर हजुर, भने जीवन्त पात्रहरूकै बारेमा, अनि किसान
जीवन पत्र होइन, त्यसमध्ये कोही कोही त गइसक्यो बिचरा।
बितिसक्यो जोसँग प्रत्यक्ष सम्पर्कसँग सङ्गत भयो।
अहिले त धेरै नजिकको साथीहरू भनौँ न, जससँग सँगसँगै बसेर एउटै थालमा खाना खाइ भात खाइयो भनौँ, त्यस्ता साथीहरूसँग एउटै बिछानमा एउटै ओछ्यानमा सुतियो, त्यस्ता नजिकको साथीहरूसँगको बारेमा म लेख्दैछु अहिले।
हजुर, सुत्यो, त्यो बिर्सन नसकिने पात्रहरू।
यस विष्णु
दाइको एउटा किताब त आइसकेको छ नि, पत्र।
प्रकारको बकपत्र भन्ने त्यो चाहिँ मेरो पत्रकारिताको जीवनमा मैले भोगेका तिता मिठा अनुभवहरूको एउटा सङ्घालो हो त्यो संस्करण, त्यो पनि संस्मरण हो।
हजुर, अनुभवहरू। हजुर, अनि अहिले चाहिँ त्यही अध्ययन गर्ने लेख्ने क्रममै हुनुहुन्छ।
त्यही छ अहिले मेरो खास ऊ छैन, यही काम गर्छु भन्ने चाहिँ छैन अहिले।
हजुर, अरू साहित्यिक कृतिहरू पनि छन् कि प्रकाशन गर्न बाँकी छ?
साहित्यिक कृतिहरू मैले लेखेँ, मैले सुरुमा त हामी प्रायः सबै लेखकहरू नेपालका या पत्रकारहरू कविता लेखेर सुरु गर्छ आफ्नो, मैले जहाँसम्म मलाई अनुभव छ होइन, कविताबाट उनले लेखनको यात्रा सुरु गर्छ उनीहरूले।
हजुर, हो, यो युवा अवस्था।
मैले पनि लेखेँ आफ्नो सुरुमा कविताहरू लेखेँ, कथाहरू लेखेँ र ती अब स्थानीय जुन पत्र पत्रिकाहरूमा छपाइन्थ्यो, कति चाहिँ सम्पादकको अनुरोधमा लेखियो, कति आफ्नै के अरे आफूलाई नै मनमा लागेर मैले लेखेँ र छापियो जुन चाहिँ पत्र पत्रिका प्रकाशित भए र तिनीलाई कलेक्सन चाहिँ एउटा गरेर एउटा पुस्तकको आकार दिन भ्याएको छैन अहिले।
हजुर हजुर, कलेक्सन गर्न पुग्ने चाहिँ छन्।
पुग्ने यस एउटा पुस्तक राम्रो सेलेक्टिभ छानिएका कथाहरू, छानिएका कविताहरू, एक एकवटा किताब लाई पुग्ने रचनाहरू चाहिँ मसँग छन् अहिले पनि।
अब जस्तै दाईको जन्मस्थल बागलुङ, बागलुङको गाउँमा हजुर, त्यतिखेरको अवस्थामा त धेरै दुर्गम हो नि बाग्लुङ त, कुनै पनि यातायातको सुविधा थिएन, आधारभूत कुरा केही पनि थिएन भनौँ न, त्यहाँ गाउँमा जे थियो त्यही थियो होइन।
बागलुङ बाग्लुङको एउटा गाउँ। धेरै थिएन।
त्यहाँबाट कसरी पत्रकारितासँग यहाँको सम्बन्ध भयो, कसरी पत्रकारितामा जोडिनु भयो?
होइन, गाउँमा एउटा मलाई एउटा के हुन्छ भने अब गाउँमा मैले फाटफुट अखबारहरू पाइन्थ्यो। जस्तो म चाहिँ मेरो बाजे मुखिया हुनुहुन्थ्यो गाउँको, होइन।
हजुर हजुर
त्यो बेला सरकारले छाप्ने जुन गजेट हो, त्यसो त्यो गजेट चाहिँ त्यहाँ हुलाकबाट जान्थ्यो
हजुर, राजपत्र। हजुर
र कहिलेकाहीँ गोर्खापत्र पनि पुग्थ्यो गाउँमा।
हजुर
म त्यो या त्योभन्दा पहिला अझ वर्णमालाहरू या चाहिँ धार्मिक पुस्तक किताब त नेपालीमा त्यो थिएन, धार्मिक पुस्तकहरू रामायण महाभारत जस्तो मेरो बाउले पढ्ने, मेरो बाजेले पढ्ने ती किताबहरू पढेर मलाई के अरे अक्षरहरूमा मेरो ध्यान जान्थ्यो, यो अक्षरहरू कसरी छापियो होलान्, होइन।
हजुर हजुर
त्यो अखबारको यो यति राम्रा यी सुन्दर अक्षरहरू कसरी छापियो होलान्, मेरो ध्यान त्यहाँ जान्थ्यो, जिज्ञासा हुन्थ्यो बाले।
जिज्ञासा हुन्थ्यो।
सोध्थेँ पनि मैले मेरो आफ्नो बाबुहरूलाई या अलि जानकार जस्तो लाग्ने मान्छेहरूलाई म सोध्थेँ भने उनीहरूले भन्थे यसरी काठमा यसरी खोप्छन्, यसरी झाम झाम छाप्छन् भन्ने यस्तै आफ्नो आफ्नो जानकारी उसलाई दिन्थेँ मलाई।
हजुर हजुर हजुर
पछि त्यो चाहिँ के भयो भने गाउँबाट म पढाइ, गाउँमा त प्राइमेरी स्कुल हो, 5 क्लास 4-5 क्लास पढ्ने, त्यसपछि बाहिर निस्किनु अनि तानसेनमा पुगेँ म पढ्दा पढेँ म हाई स्कुल पाल्पा, त्यहाँ गएर मैले लाइब्रेरी बल्ल पहिलोपटक मैले लाइब्रेरीमा पढ्न पाएँ, देखेँ।
हजुर हजुर, पाल्पा। हजुर। ए कति सालतिर त?
यो 2023 सालमा, आजभन्दा कति वर्ष अगाडि होइन, 23 सालमा पहिलोपटक मैले एउटा वाचनालय भन्ने पुरा अखबारहरू हुन्थ्यो, पत्र पत्रिका, एउटा कोठाहरू लिएको हुन्थ्यो, सार्वजनिक एउटा कोठा हल जस्तो, त्यहाँ मान्छेहरू फुर्सद भएको मान्छेहरू त्यहाँ गएर पढ्थे अखबार।
23 सालमा। हजुर
त्यहाँ मैले अखबार पढेँ, त्यहाँ जस्तो त्यहाँ गोर्खापत्र, काठमाडौँ प्रकाशित हुने दैनिक साप्ताहिकहरू या भैरवा, त्यहाँ लोकल पत्र पत्रिकाहरू त्यहाँ पढेँ।
हजुर, त्यहाँ चाहिँ इन्डियाबाट पनि आउन अलिकति रोड एक्सेस पनि थियो नि त्यतिखेर त पाल्पामा।
यहाँ छ इन्डियन अखबार पनि त्यहाँ आउँथ्यो।
हजुर, पाल्पाबाटै पनि निस्किन्थ्यो होला पत्रिकाहरू।
त्यो बेला पाल्पा 2023 सालमा चाहिँ थिएन, पछि निस्केँ, अहिले पनि निस्किँदैछन्।
हजुर,
र त्यो बेलासम्म पाल्पा भैरवा निस्कन्थ्यो।
बाहिरबाट। हजुर
भैरवा चाहिँ एउटा केन्द्र थियो, पत्र पत्रिकाहरू निस्कन्थ्यो त्यहाँ, 5-7वटा पत्रिकाहरू, दैनिक साप्ताहिकहरू।
हजुर
त्यसै तानसेनमा मैले पढ्न पाएँ। त्यो अखबारले म त मलाई एउटा मैले आफ्नो त्यो बेला पढ्दाखेरि मैले कल्पना गर्ने, एउटा अखबारमा एउटा समाचार जुन लेख्छ नि, समाचार के छ भने नवलपरासीको कुन चाहिँ गाउँमा एक्सिडेन्ट भयो, गाडीको एक्सिडेन्ट भयो र के लेख्छ भने गाडी यताबाट उता एउटा बजारबाट अर्को बजार गएर एउटा गाडी, उताबाट आएको एउटा गाडी छ, यति नम्बरको गाडी, प्लेट नम्बर पनि छ त्यहाँ, यसरी एक्सिडेन्ट भयो, ठोकिए, त्यहाँबाट यतिजना मान्छे मरे र तिनीहरूको नाम पनि छ, मृत्यु हुने को को हो, यति मान्छे घाइते भए तिनीहरूको नाम छ त्यहाँ, तिनीहरूलाई अस्पताल लगियो, चालक फलाना फलाना।
हजुर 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 हजुर
म छक्क परेँ, कहाँबाट थाहा पायो बुटोलबाट छापिएको छ अरे।
हजुर
अब नवलपरासीको समाचार एउटा गाउँको, म छक्क परेँ, कहाँबाट थाहा पायो यसबाट भन्ने समथिङ।
हजुर, आश्चर्य लाग्यो।
त्यहाँ समाचारदाता भन्ने एउटा हुँदो रहेछ।
हजुर
पछि बुझ्दै जाँदाखेरि मैले बुझेँ, रिपोर्टर समाचारदाता भन्ने एउटा हुँदो रहेछ, उसले त्यहाँबाट पठाउँदो रहेछ र आफ्नै सामुन्ने देखे जस्तो गरेर लेखाएको छ भने म छक्क परेँ कि त्यसरी मलाई पत्रकारितामा मेरो जिज्ञासा, मेरो चाहिँ एक प्रकारको सोख, त्यसरी रुचि त्यसरी बढेको भनौँ न।
हो, हजुर हजुर, रुचि बढाए। हजुर, अनि त्यसपछि पढाइ सकेपछि अनि
त्यसमा मैले हाई स्कुल कम्प्लिट गरेपछि म सबै जस्तो मान्छेहरू काठमाडौँ आउने थप पढाइको लागि या थप अवसरहरू खोजेको लागि काठमाडौँ आउनुभयो।
हो, हजुर,
काठमाडौँ आएर मैले एउटा कलेज जोइन गरेँ, क्याम्पस त्यो जोइन गर्नु थियो। त्यसपछि अब अनि यही अखबार जस्तो नयाँ सन्देश, त्यो बेलाको समीक्षा या अरू जस्तै केही नामी त्यो बेलाको प्रचलित अखबारहरू थिए, तिनीहरूले चाहिँ कथा र कविताहरू छाप्थे।
समीक्षा। हजुर हजुर हजुर
म तिनीहरूको लगेर आफै काठमाडौँ सानो थियो त्यो बेला, खुरखुर गयो, सबैलाई बुझाएँ फर्काएँ। अनि गोर्खापत्रमा मलाई दिएँ एउटा अखबार, यो एउटा लेख गोर्खापत्रले भोलिपल्टै छापिदिएँ।
हजुर
पहिले त त्यो गोरखापत्र त मैले भन्नु त्यो हाम्रो के आशय के व्यङ्ग्यकार थियो नि एउटा, पछि आत्महत्या गरेको तिनले एकजना सम्पादकले मलाई बाहिर पढिहाले, यस भैरव लेख सम्पादक।
भैरव भैरव हो। हजुर
अनि पहिला त अर्को एउटा सज्जनलाई मैले दिएँ, उनले त्यहीँ राखेर जानुहोस् भनेर अरू केही काम गरिरहेको थिएँ।
हजुर।
अर्को त्योमा एउटा भैरव पछि थाहा भयो नि भैरव पटेलजी हुनुहुँदो रहेछ, खै ल्याउ त भाइ भने दिएँ मैले उनलाई हेर्नु।
हजुर।
अनि उनले चाहिँ त्यो चाहिँ के थियो, भर्खर नयाँ शिक्षाको बारेमा भर्खर विवाद भएर बहस भएर थियो नेपालमा, नयाँ शिक्षा प्रणाली सुरु गर्न लागेको थियो सरकार।
त्यो 28 सालतिरको कुरा।
यसलाई टपिक बनाएर एउटा लेख लेखेको थिएँ मैले, गुड टपिक र राम्रो टपिक हो भाइ तिम्रो, तर यो हेर्छु राम्रो लाग्यो म छाप्छु भने एउटा thank you दाइ भने भन्ने।
हजुर। अच्छा।
फेरि बोलायो उनले, भाइ यो छापिएन भने पनि लेख्न नछोड्नु है भने कि भरे म छाप्छु, म हेर्छु, तर कुनै हालतमा छापिएन भने लेख्न अर्को लेख आउनु होला भन्नुभयो मलाई।
हजुर। ए अनि लेख मन परेछ लेख है। हजुर।
नभने एक दुई दिनपछि छापियो। त्यहाँबाट धन्यवाद दिन गएँ फेरि, ए तपाईँको त्यहाँ उसमा के अरे आर्थिक शाखामा जानुहोस्, त्यहाँ मैले चिट पठाइदिएको छु, पारिश्रमिक पाइँदो रहेछ।
हजुर। पारिश्रमिक आउनु। हजुर हजुर।
पारिश्रमिक चाहिँ 25 रुपियाँ, 25 रुपियाँ भनेको त्यो बेला मेरो डेरा भाडा ठ्याक्कै 25 रुपियाँ थियो, मेरो मासिक डेरा भाडा 25 रुपियाँ थियो।
अच्छा। हजुर। एउटा आर्टिकलले पुग्यो।
बुझ एउटा। अनि मलाई के चासो लाग्यो, लेखेँ डेरा भाडा आउँदो रहेछ, भोलि चामल दाल चामल किन्न आउला भन्ने मैले रेडियोलाई दिन थालेँ, रेडियो नेपाल, उसले पैसा दिने।
हो। हजुर।
अनि त्यसै महिला सङ्गठन भन्ने एउटा त्यसले खुब छाप्दियो, महिला बोल्छिन् भन्ने एउटा साप्ताहिक थियो, सन्ता श्रेष्ठ भन्ने महिला सङ्गठन।
हजुर। त्यो महिला सङ्गठनको। हजुर
यिनले चाहिँ मलाई त्यो बेलामा पारिश्रमिक दिने पत्रिकाहरूमध्ये पर्थ्यो उनीहरू, त्यही पत्रिका मैले छाप दिन थालेँ।
हजुर हजुर।
कमसेकम मैले मिनिमम त्यस्तो भन्नु त धेरै त कमाइ त होइन, तर के भयो भने घर भाडा तिर्नु भने ठुलो कुरा हुने, महिना एउटा छापियो भने घर भाडा आयो। त्यसले म त्यसबाट त्यसमा बडो प्रोत्साहित भएँ आफै भनौँ। त्यसरी म लेख्न थालेँ।
अनि त्यही क्रममा राष्ट्रसभा चाहिँ कसरी जोडियो?
म यस राष्ट्रको एउटा ऊ छ, म त्यसरी म र सरकारी पत्र पत्रिका पनि जागिर खाने भन्ने, म त यहाँसम्म कि निजी पत्रिकाले कसैले जागिर दिए भए म निजी पत्रिका खान्थेँ होला, त्यति म त्यो बेला अलि आज जस्तो कम्पिटिसन थिएन, आजकल त बेरोजगारीको लाखौँ करोडौँ मान्छे विदेश जाने अवस्था छ।
हजुर। त्यो पत्रकारितातिर चाहिँ आकर्षण बढ्दै गयो। हजुर।
त्यो बेला आफ्नो योग्यता अनुसार
हजुर।
के अरे जागिर पाइन्थ्यो होइन, नोकरी।
पाइन्छ।
मैले त्यो बेला जहाँ पनि मैले एप्लाई गरेँ कहीँ पनि म असफल भएन, पाएँ।
ए
र मैले कृषि विकास ब्याङ्कले एउटा म्यानेजर थियो, जिल्ला जिल्लामा कहाँ शाखा खोलेको थियो कृषि विकास ब्याङ्कले, त्यहाँ एप्लाई गरेको म छानिएँ।
हो। ए
र कृषि विकास ब्याङ्कले चाहिँ जानुभन्दा अगाडि कुन जिल्लामा पठाउनु थियो, जानुभन्दा अगाडि एउटा तालिम 3 महिने तालिम दिने, मैले त्यो तालिम लिएर आएको थिएँ मैले।
हजुर।
त्यही बेला गोरखापत्रमा देखेँ राष्ट्रले समाचारदाता भनेर एउटा वान्टेड निकालेर विज्ञापन छापेको रहेछ।
माग। हजुर।
मैले एप्लाई गरेँ, पछि उसले लिखित जाँच लियो। मेरो म अब टपर त्यहाँ भन 14-15 जना नाम निस्केको थियो, त्यसमा टपर म थिएँ होइन, इन्टरभ्यूमा टपर।
ए
कृषि विकास ब्याङ्कको तलब त्यो बेला तलब चाहिँ झन् कति थियो भने 400 या 450 रुपियाँ थियो महिनाको Section officer.
ब्याङ्कको। हजुर।
राष्ट्रले दिन्थ्यो 350 रुपियाँ त्यो बेला। मैले त्यो ब्याङ्कको त्यो नोकरी छोडेर जुन तालिम लिएर थिएँ त्यो बिचमा रोकेर राष्ट्रमा तालिममा राष्ट्र पनि तालिम दिन्थ्यो।
तलब कम भए पनि यति आउनु मन लाग्यो।
यस भन्ने चाहिँ त्यो ब्याङ्क त आकर्षक हो नि, र त्यो बेला अहिले पनि होला त्यो ब्याङ्कको चाहिँ जागिरलाई त आकर्षक मानिन्छ अहिले पनि।
आकर्षण।
त्यो छोडेर म राष्ट्रको आर्थिक रूपले जुन आकर्षक होइन, तर म त्यहाँ हाम फालेँ। त्यसरी म एउटा करियर त्यसरी सुरु भयो करियर भनौँ मेरो।
कन्टिन्यू तर अनि राष्ट्रमा त अब दाइ विराटनगर जानुभयो, जनकपुर जानुभयो होइन?
त्यसमै म चाहिँ बाहिर त्यो हामीलाई छानिएको नि बाहिर पठाउनुलाई त्यो विभिन्न अञ्चलमा थियो भने खास 14 अञ्चलमा जाने।
ए अञ्चल कार्यालयमा पठाउँथ्यो।
पहिलोपटक हामीले अञ्चल अफिस खोल्यौँ,
जिल्लामा पनि संवाददाता राख्थ्यो तर अलिक पछिबाट राख्न थाल्यो।
अनि जिल्लामा पछि हो। त्यो बेला पहिलो राष्ट्र पहिलोपटक काठमाडौँ बाहिर अञ्चलमा भनेर हामीले पठायो उसले।
हजुर। दाइको पहिलो चाहिँ कोशी अञ्चल?
म चाहिँ के अरे मैले भने म टपर भयो हुनाले मैले आफै जानु होला, कहाँ जान्छ तिमी भनेर रोड्न लगायो।
हजुर। ए अच्छा, रोज्न लगाएर।
उनीहरूले चाहिँ पोखरा छान्ला भनेर सोचेको छन्। मैले चाहिँ बुटोल भैरवा लुम्बिनी छाने मैले भनौँ न, म लुम्बिनीमा गएँ।
ए पहिलो चाहिँ पोस्टिङ त्यहाँ। अच्छा, यो इन्ट्रेस्टिङ। त्यतिखेर त्यो राजसको काम गर्ने शैली हुन्छ नि त, काम गर्ने त्यो कभरेज एरिया कस्तो थियो, कस्तो छ अनुभव दाइले सुरु सुरुको त्यो रिपोर्टिङ गर्दाखेरिको?
अनि रिपोर्टिङ त जस्तो सुरुमा त हामी अञ्चलमा गइयो भनौँ, जिल्ला पनि नभनौँ, अञ्चलमा गइयो। अञ्चलमा त हर प्रकारको रिपोर्टिङ हामीले त्यो सुरुमा तालिम पनि दिएका थियौँ। सायद एक महिना तालिम दिएको थियो सुरुमा, प्रवेश तालिम भनेर।
हजुर।
त्यसले के आइडिया भयो, कसरी न्युज कसरी लेख्ने, कसरी त्यो न्युज डिग उत्खनन, समाचार उत्खनन कसरी गर्ने भनेर त्यो बेला औपचारिक समाचार नै हुन्थ्यो प्रायः। अञ्चलाधीशले भाषण गर्ने, कहिले मन्त्रीहरू गर्ने भाषण गर्ने, अञ्चलाधीश हुन्थ्यो, सिडिओहरू या लोकल पञ्चहरू भनौँ त्यो बेलामा
अञ्चलाधीशहरू हुन्छ स्टुडियो लोकल पञ्चहरू।
भाषण एउटा भयो। अनि सामान्य घटनाहरू, अनि डेभलपमेन्ट न्युज भन्थ्यो।
हजुर।
बिल्डिङ बनाउन थाल्यो, वृक्षारोपण गरिरहेछ, कतै सडक बन्दैछ, नहर बन्दैछ, तिनीहरू बारे
हो। त्यतिखेर त्यो प्रतिपक्षी दलहरू पनि थिए नि होइन, जस्तै नेपाली कङ्ग्रेस थियो, वामपन्थी दलहरू पनि थिए
होइन, तिनीहरू प्रतिबन्धित थिए, होइन, तिनीहरू प्रतिबन्धित थिए होइन,
हो। त्यतिखेर त्यस्तो समाचार चाहिँ गर्न पाइन्थ्यो कि पाइँदैन थियो?
सिम्पली पाइन्न थियो त्यो।
हजुर।
किनभने तिनीहरूले पञ्चायत व्यवस्था, राजा र पञ्चायत उनीहरू भने अब बहुदल माग्ने उनीहरू या पञ्चायत व्यवस्थाको के अरे आलोचना गर्ने तिनीहरू, र त्यस्तै क्रममा राजाको पनि आलोचना हुन्थ्यो।
आलोचना गर्ने।
र त्यस्तो न्युज चाहिँ राष्ट्रले के अरे कभर गर्दैन थियो त्यो समाचारहरू।
उनीहरूको गतिविधि चाहिँ दाइलाई थाहा हुन्थ्यो होइन?
ए थाहा हुन्थ्यो, सङ्गतै हुन्थ्यो, उनीहरू सङ्गतै हुन्थ्यो हाम्रो।
कतिपय त साथीहरू नै थियो होला, सम्बन्ध सङ्गति हुन्थ्यो।
कम हुन त उनीहरू प्रायः भुइँ खोलेर आउँदैन थियो। तर एज ए जर्नलिस्ट हामीले थाहा पाइन्थ्यो यो कस्तो मान्छे हो, के कुन लाइन छ, कहिले खोलेर पनि भन्थ्यो हामीले त, भन्थ्यो उसले तिमीलाई आफ्नै हो के हामी सरकारी पत्रकारहरू भनेर हामीले गर्थे।
हजुर। व्यङ्ग्य गर्थे।
हाम्रो यहाँ गिरिजाबाबु भन्ने, गिरिजाबाबु विराटनगरमा ए तपाईँहरू सरकारी पत्रकारहरू भनेर यसो
हजुर। गए सुन्यो हिँड्यो, समाचार लेखिएन।
गफ गर्न जाने, हाई गर्न जाने, उसले हामीलाई सिआइडी भनेर भन्नु चिन्ता होइन।
हजुर। एउटा दृष्टिकोणले त्यसो।
यो यिनीहरू चाहिँ हामीले कुरा थुत्न आएको यिनीहरू भन्ने उनीहरूको सोचाइ त्यो हुनसक्थ्यो, त्यसो सोच्लान् भन्ने चिन्ता हुन्थ्यो।
हजुर। यो दाइको चाहिँ अब त्यो सरकारी न्युज एजेन्सीमा काम गर्दाखेरि पनि अब अरू प्राइभेट सेक्टरमा काम गर्ने पत्रकारहरू पनि साथीहरू थिए नि त, साहित्यमा थिए, पत्रकारितामा थिए होइन, जो चाहिँ धेरै जसो प्रतिपक्षी दलहरूसँग नजिक थिए।
यस यस
त्यो के दाइलाई कस्तो सम्झना छ?
होइन, हरेक अखबारहरू चाहिँ त्यो बेलामा सस्तै काठमाडौँमा या जिल्ला जिल्लामा पनि अखबार निस्कन्थे।
हजुर।
जस्तो तपाईँ नामै लिनु पऱ्यो भने अब अङ्ग्रेजीको कमरमा या the motherland, नेपालीमा समीक्षा, मातृभूमि,
हजुर। हजुर।
नयाँ सन्देश, साप्ताहिकहरूमा साप्ताहिक मौज आएपछि देशान्तर पछि आयो होइन।
साप्ताहिक मञ्च आएपछि विमर्श आयो, देशान्तर आयो।
र सुरुमा त्यो बेला सुरुको अवस्थामा म चाहिँ के भन्छु भने नेपाली पत्रकारितामा दोस्रो स्टेजको पत्रकार हो भन्छु कि मभन्दा अगाडि अब सगरमाथा समाचार समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति भन्दाखेरि
हो हो हो। पहिला चाहिँ नि।
त्यो पहिलो चरण भयो, फर्स्ट पहिलो स्टेज 2007 सालको वरपर भयो।
हजुर।
त्यसपछि 2023 सालमा मात्र 28 सालमा पत्रकारिता प्रवेश गरेँ। त्यो बिचमा ख्याप के अरे परिपक्व जस्तो मदनजीहरू भयो, गोपालदास श्रेष्ठ भयो, अहिले गोविन्द वियोगी भन्नुहोस्, रमेशनाथ पाण्डे भन्नुहोस्, नाम लिनु पर्दाखेरि अरू पनि त्यसै।
हजुर। हो।
र उनीहरूको पहिलो चरणको भैरव रिसाल भनौँ त्यो बेला होइन,
भैरव सक्रिय पत्रकार।
अरू दोस्रो अनि दोस्रो स्टेजमा चाहिँ हाम्रो प्रवेश भयो भन्छु म, इन्ट्री सेकेन्ड।
हजुर। दाइहरूको जेनेरेसन चाहिँ अब दाई हुनुभयो किशोर नेपाल, हरिहर बिरहीहरू होइन, पछि जनार्दन आचार्यहरू होइन।
यो चाहिँ दोस्रो पुस्ता हो यो। यस, यो पुस्ता चाहिँ दोस्रो पुस्ता हो हाम्रो भन्छु म।
यो पछिल्लो पुस्तासँग दाइको वर्षावटा साथीभाइको सङ्गत पनि भयो, एकदम धेरै मिक्सअप पनि।
भन्नुपर्ने अब किशोर नेपालै मेरो अन्तरङ्ग मित्रहरूमध्ये भयो।
हजुर।
त्यस्तै अरू पनि कोही मित्रहरू थियो होइन अञ्चलमा बस्दाखेरि। अञ्चलमा पनि कोही कोही चाहिँ अब त्यो बेला मेनली अब नेपाली काङ्ग्रेससँग सम्बद्ध हुन्थे या कम्युनिस्टहरू सम्बद्ध वामपन्थी हुन्थे होइन।
हो हो।
लेख्दै केही लेख्दै भन्थे मलाई, लेखहरू या लेख्दै भन्ने, तर उनीहरूको गाइडलाइनमा मैले लेखिदिनु पर्ने।
हजुर।
जस्तो कि अब यो कम्युनिस्ट, यो चाहिँ काङ्ग्रेसी अखबार भन्ने मलाई थाहा हुन्छ, उनीहरूले कसो लेखिदिनु पर्ने हो, वामपन्थी लेफ्टिस्ट टाइपको हो भने त्यही अनुसारको लेखिदिनु पर्ने।
त्यसको लागि लेखिदिनु पर्यो।
त्यसै मैले त्यसै पनि म लेखिदिन्थेँ लाइन मिल्दो गरेर।
त्यो लाइन मिल्दो गरी लेखिदिनुहुन्थ्यो।
त्यस भएर उनले पाकेट खर्च गरेर दिन्थे। त्यही अझ भनौँ खानपान गराउँथे भनौँ।
खानपान यसो अखबार निस्काइदिनु, साँझ बस्ने भने जमघट भने रमाइलो।
ए त्यो त पछि काठमाडौँ आएर पनि त्यस्तो भयो।
अब यो त्यो त्यतिखेर चाहिँ राष्ट्रिय समाचार समिति भनेको चाहिँ अब सूचनाको मूल स्रोत भयो नि त सबैको लागि होइन।
ए न्युज एजेन्सी नै अब
हजुर हजुर। अब देशभरि यसको नेटवर्क थियो, तर अब अरूको थिएन।
यस अरूको थिएन।
प्राइभेट मिडिया पनि भर्खर भर्खर आएको थियो होइन। तर राष्ट्रिय समाचार समितिको जुन नेटवर्क थियो त्यो नेटवर्क अनुसारको नेपालको जुन विविधता छ त्यो विविधताको समाचारभन्दा पनि पदासीन मानिसहरूको नै बढी न्युज आउँथ्यो।
त्यही हो मुख्य कुरो।
किनभने एउटा रिपोर्टरले जस्तो दाइको चाहिँ सृजनात्मक जुन क्षमता थियो, कला थियो होइन, त्यो अनुसार फुल फ्लेजमा काम गर्न पाउनु भएन नि।
होइन, त्यो हामीले फाटफुट त्यो के हुन्थ्यो भने तपाईँको इन्भेस्टिगेटिभ रिपोर्टिङ भनौँ न, अब इन्भेस्टिगेट गर्ने, अब खनतलासी गर्ने समाचारहरू,
हजुर हजुर
अझ न्युज एजेन्सीमा बस्ने कुरा गर्ने, सरकारी न्युज एजेन्सी कुरा गर्नुहुन्छ भने म दाबी गर्छु, मैले सुरु गरेको हुँ भन्छु म त।
हजुर।
अझै जस्तो कि मैले राष्ट्रमा बसेर मैले के लेख लेखेँ भने वादी बदिनीहरू या सुदूरपश्चिममा हुने देउकीहरू,
हजुर। देउकी हजुर हजुर।
उनीहरू चाहिँ सिम्पली उनीहरू चाहिँ यौनमुखी, यौन व्यापार, देह व्यापार, यौन धन्दा, तीको बारेमा फोकस गर्ने, तिनीहरूको जीवन, जनजीवनको बारेमा फोकस गर्ने, तिनीहरूको इन्टरभ्यू लिएर उनीहरूको दुःख सुखको कुरा गर्ने।
व्यवसाय यौन धन्दा लेख्नुभयो इन्टरभ्यू
लेख मैले पहिलोपटक मैले
भने राष्ट्रसभामै आयो त्यो।
राष्ट्रमा राष्ट्र त्यसलाई के राष्ट्र कभर गरेँ त्यसलाई, र दुनियाँभर अखबारमा छापियो।
हजुर।
मात्र होइन, विदेशमा हाम्रो काठमाडौँ रिपोर्टर विदेशी
एजेन्सीहरूको एजेन्सी
न्युज संस्थाहरूको चाहिँ रिपोर्ट पनि त्यसलाई न्युज बनाएँ, वर्ल्ड वाइड रूपमा प्रचार भयो भने प्रचार। त्यस्तै अरू त्यस्तै केही ह्युमन इन्ट्रेस्टका भनौँ न, मानव अभिरुचिको समाचारहरू चाहिँ लेख्ने चाहिँ न्युज एजेन्सीमा चाहिँ सायद म नै हो भन्ने दाबी गर्छु।
मानव अभिरुचिको लेख्नुभयो त्यसो धेरै फर्स्ट।
अरू पनि साथीहरूले दाबी गर्न सक्छन् गरौँ।
नत्र भने त त्यस्तो दाइले भने त अब यौन व्यवसाय गरेको समुदायमा मानिसहरू जाँदैन थिए नि होइन, त्यो सोधखोज पनि नगर्ने। अब त्यहाँको
त्यो जानुहुन्न भन्ने भएको, त्यो गर्नुहुन्न भन्ने त्यो भयो।
अब सरकारी पदाधिकारीहरू, प्रशासनका मान्छेहरू पनि त्यस्तो कुरालाई हेट गरे जस्तो गर्थे होइन, त्यसलाई ढाकछोप गर्ने।
देखाउँदाखेरि होइन, देखिन्न थिएँ होइन। मलाई त्यो अप्ठ्यारो पऱ्यो। मैले भने त्यो देवकीहरू चाहिँ अब देवकीहरू इज्जतदार, आफूलाई इज्जतदार हो बिचरा महिलाहरू होइन तिनीहरू, तर परिस्थितिले चाहिँ उनीलाई चाहिँ यौन व्यवसायमा लगायो।
हजुर
अहिले कुरा नगर्नु, त्यो बेलाको थियो होइन।
हजुर हजुर
अब मैले त्यो एउटा मलाई सहयोग गर्ने एउटा देवकीलाई चाहिँ भन्दा 55 वर्षमा महिला सङ्गठनको महेन्द्रनगर
हजुर
स्थानीय त्यो कमिटी, गाउँ कमिटी जस्तो को अध्यक्ष थिइन् एउटा पुतली देवकी भन्ने होइन।
हजुर हजुर हजुर।
उनले मलाई सघाइन्।
ए
उनले दुई चारजना अरू देवकीहरूसँग घर घरमा लगिन् र गफ गर्न लगिन्, वातावरण मिलाइदिन्।
हजुर।
उनी त अब महिला सङ्गठनको अलिकति सोसियल भइन्।
हो
यो चाहिँ यसले चाहिँ चेतना फैलिन्छ देवकीहरूको पनि, या सरकारको या समाजका अरू चाहिँ क्षेत्रहरूको पनि यसमा ध्यान आउँछ, ध्यान गर्नुहुन्छ भन्ने म कन्भिन्स गरेँ उनलाई।
ध्यान पुग्छ।
उनी तयार भएन। उनीहरूको सहयोगले मैले त्यो एउटा लामो स्टोरी, एउटा ह्युमन इन्ट्रेस्टको एउटा स्टोरी तयार पारेँ, छापियो गोरखापत्र, राई नेपाल, जम्मै दुनियाँमा।
हजुर।
र त्यसपछि के भन्नु, लोकल मान्छे मलाई मेरो विरुद्ध चाहिँ उक्साउने विचार तिनीहरूलाई, देवकीहरूलाई, तिमीहरूको यसलाई बेइज्जत गर्यो तिमीहरूको भनेर मलाई त बिचमा जहाँ बाटो भेटेर मलाई त तिनीहरूलाई दुर्व्यवहार गर्ने जस्तो गर्न थाल्यो।
ए हजुर। ए
मैले त्यही पुतली देवीलाई भने, ल सभापतिज्यू मलाई त यसो गरेँ, तपाईँले सम्झाइदिनु पऱ्यो। त उसले सम्झाइन्, केही गरेर कन्भिन्स गरेन्।
हजुर।
तब त्यसै मलाई उयो गरेँ।
ए, उनीहरूले चाहिँ भड्काए हाम्रो व्यवसायलाई नै।
त्यस्तो अप्ठ्यारोसम्म पऱ्यो मलाई। बड्का त्यहाँको सामाजिक मान्छे, त्यहाँको अगुवाहरू, सामाजिक अगुवाहरूले म बड्का थिएँ।
त्यो गजबको अनुभव रहेछ दाइ। अब यो राजसको नेटवर्कमा काम गर्दाखेरि दाइको त एउटा गजबको नयाँ अनुभव, यो थाहा थिएन धेरैलाई होइन दाइ। यो विराटनगर जनकपुर बस्दाका त्यस्ता रोचक अनुभवहरू छन्, जस्तो सुदूरपश्चिमको एउटा अनुभव सुनाउनु भयो।
त्यसपछि जनकपुर आइपुग्दाखेरि ठ्याक्कै म जनकपुर हुँदाखेरि 2036 सालको राष्ट्रिय जनमत सङ्ग्रह भयो होइन।
हो, हजुर,
त्यो बेलामा सारा के अरे पार्टीहरू, राजनीतिक दलहरू फुकुवा भए, प्रतिबन्ध हटाइयो र खुलेआम भाषण भइसक्यो।
हो,
गभर्मेन्टले पनि या भने किङले नै सबै मिडियालाई फ्री भन्ने होइन, यो अभिव्यक्ति स्वतन्त्रता दिइयो,
हजुर, प्रचार प्रसार गर्नु पाउने, भाषण पाउने।
प्रचार प्रसार गराउन पर्ने, अभिव्यक्ति स्वतन्त्रता भन्नु, भाषण गर्न पाउने, छाप्न पाउने जम्मै त्यो व्यवस्था भयो।
हजुर
र हामी त्यही भएर त्यसपछि खोलेर हामीले पक्ष विपक्ष राष्ट्र समस्या के थियो भने हामी एउटा कुनै पक्षमा लाग्यो भनौँ न, एउटा हामी चाहिँ भनौँ न अब बहुदल पक्ष भइयो या निर्दल पक्षधर भयो भन्दा पनि बचेर निष्पक्ष रूपमा हामी चाहिँ दुवै पक्षलाई सबैलाई
हजुर, स्पेस दिने, दुवै पक्षलाई स्पेस दिने।
दुवै पक्षलाई भन्ने हाम्रो ऊ लाइन हो होइन। र हामीले त्यो गऱ्यो भने जस्तो पञ्चहरू पनि ठुल्ठुलो भाषणहरू गर्थे, आमसभाहरू गर्थे। अब त्यहाँ अब कङ्ग्रेसको आफ्नै आमसभाहरू हुन्थ्यो, ठुल्ठुलो आमसभा हुन्थ्यो, त्यस्तै कम्युनिस्टहरू पनि शासन आमसभा गर्थे।
हजुर, गर्थे।
र हामी गाउँ गाउँमा हुने आमसभाहरूमा हामी जानु पर्थ्यो एज ए रिपोर्टर। त्यो के भयो भने एकपटक एउटा पुलिस चाहिँ मसँग त्यहाँ हुन्थ्यो मण्डल अञ्चलाधीशहरू, सिडिओहरू, उनीहरूले मन पराइरहेको थिएनन् होइन।
हजुर
न्युज एजेन्सी अब रेडियोमा रेडियो नेपाल त बेला रास मन्दिरहरू हुन्थ्यो, रासले जे जे उसलाई रेडियो नेपाल त्यही भन्ने थियो कि रास कन्सेप्ट नै त्यो थियो रासको, न्युज रिपोर्टिङ गर्ने रासले, छाप्ने गोर्खापत्रले र ब्रोडकास्ट गर्ने रेडियोले, त्यो कन्सेप्ट थियो कि त्यो बेला।
हजुर, हजुर हजुर,
र त्यही भन्थ्यो। अब एकपटक चाहिँ एकजना लेफ्टिस्ट थियो लेखनाथ शर्मा भन्ने, उनको एउटा पत्रिका थियो, साप्ताहिक पत्रिका, उनीहरूले मलाई पिटे पुलिसले के अरे बिग बजारमै उताबाट हान्दै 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 हामीहरू जाम के जाम, हामी रिसामा थियौँ।
ए, हजुर,
रिसामा चर्चा मसला ल त्यो यसमा हान्ने माथि जानु सक्नु त्यो त खुट्टामा हान्यो। ठुलो चाहिँ जनकपुरमा चाहिँ ठुलो हावा निकै हल्ला भयो त्यो होइन, पत्रकारलाई पिट्यो भनेर।
हल्ली, हजुर हजुर, हल्ली खेल्ने
त्यो दुवै पक्षले, पञ्चायत पक्ष पनि बहुदलीय पक्षले पनि त्यसको खुब विरोध गरे, वक्तव्यबाजी हो।
बौद्ध,
त्यसलाई मैले दुवै पक्षलाई मैले के अरे सम्झा दिएँ कि दिनुपर्ने हुन्थ्यो, त्यसको आलोचना गरियो, त्यसलाई मैले कभर गरेँ एउटा न्युज रिपोर्टरको हैसियतले।
हजुर,
अब जनकपुरमा त्यही हो। त्यसपछि अब सिद्धियो, अब त्यसपछि एउटा निर्णय भयो जनमतसँगमा, फेरि अब लाग्यो बहुदल फेरि पनि लाग्यो, किनभने
विराटमा, हजुर
पञ्चायत पक्षलाई विजय घोषणा गरिएको थियो होइन।
हजुर, त्यो जनसङ्ग्रहको रिजल्ट हुने बेलासम्म जनकपुरमै हुनुहुन्थ्यो।
म जनकपुर थिएँ।
अनि विराट, त्यसपछि विराटमा जानुभयो?
त्यसपछि म राजविराज गएँ।
ए, राजविराज। अनि देशको प्रमुख सहरहरू त सबै पहाडतिर पनि जानुभयो?
यस पहाडमै भनेर बसिनँ, त्यो मेरो उनी किनभने अञ्चल हेडक्वार्टर प्रायः मधेसमै हुन्थ्यो नि।
हजुर
अब यो पोखरा हो, पोखरामा गइनँ, के अरे कर्णालीमा गइनँ, अरू त प्रायः मधेसै भन्यो अञ्चल।
हजुर हजुर, जस्तो मुख्य मुख्य राजनीतिक रूपमा सचेत ठाउँहरूमा पुग्नुभयो सबैमा होइन दाइ? अब देशभित्र यसरी घुम्नु, बाहिर देश बाहिर पनि दाइको यो खास गरी राजाको सवारीहरूमा दाइले भ्रमण।
होइन, देश बाहिर म दुई प्रकारले गएँ। एक त म चाहिँ अब त्यो बेला तालिम प्रशिक्षणको लागि हामीले सिट पाउँथ्यौँ, बाहिर पठाइन्थ्यो हामीलाई होइन।
हजुर हजुर,
त्यो चाहिँ अब जस्तो इन्डियाको न्युज आम जनसञ्चार संस्थान भन्ने भयो, कोलम्बो प्लान अन्तर्गत, त्यसमा हामी 8 महिना कोर्स हुन्थ्यो।
हो हो हो, हजुर, त्यो जेएनयुमा त्यो भारतीय जनसञ्चार संस्थान भन्ने
तर जेएनयु, अहिले जेएनयुमा छ, त्यो बेला थिएन हामी होइन। अनि पछि पेरिसमा त्यो एएफपी भन्ने एउटा न्युज एजेन्सी छ, उसको चाहिँ
न्युज एजेन्सी, हजुर,
उसले लगानी गरेर उसले बोलाएर म त्यहाँ गएँ 8 महिना जति।
हजुर।
अनि युगोस्लाभिया भन्ने अर्को एउटा थियो, त्यसले चाहिँ 3 महिनाको तालिम दियो।
युगोस्लाभिया,
युगोस्लाभिया
स्लोभाकिया, पछि स्लोभाकिया मात्रै भयो, अर्को दुईवटा भयो।
त्यो देशमा बाँधियो त्यो जुन रुसमा आयो नि विघटन भयो सोभियत सङ्घको, त्यस्तै अरू देशमा पनि त्यो बेला विघटन भयो कि
हो हो, हजुर हजुर, हो हो, विघटन भयो।
त्यसमा त्यो पऱ्यो। र त्यो अब राजासँग राजाले मलाई किङ वीरेन्द्रले पछि के भन्नु राष्ट्रमा मेरो हैसियत बढ्दै गयो होइन।
हजुर हजुर,
राष्ट्रमा म चिफ रिपोर्टर भएँ, काठमाडौँमा आएँ।
काठमाडौँ आउनुभयो।
त्यसपछि पदीय हैसियत पनि मेरो बढ्यो, म चिफ रिपोर्टर भएँ, त्यहाँको सम्पादक भएँ, प्रधान सम्पादक भएँ।
बढ्यो। हजुर
त्यो हिसाबले कारण किङले चाहिँ राजदरबारकोले भनौँ न, त्यहाँको दरबारको चाहिँ संवाद हेर्नेहरूले राष्ट्रलाई प्राथमिकता दिन्थ्यो, किन राष्ट्रलाई लगेपछि अरू सबैलाई पुग्छ न्युज भन्ने उनीहरूको त्यो धारणा थियो।
हजुर, समाज सचिवालय। हजुर।
त्यही राष्ट्रमा म सुरुमा त के हुन्थ्यो भने उनीहरूले बोलाउँथ्यो, ल फलानालाई पठाइदिनु भन्ने, उनीहरू दरबारबाटै आउँथ्यो र जान्थे उनीहरू।
यहाँ सम्पादकले पठाउने होइन कि उनीहरूले छानेको मान्छे आउनुभयो?
तर यो चाहिँ 2046 पछि दरबारको त्यो सिद्धियो, दरबारको कन्ट्रोल जुन डाइरेक्ट कन्ट्रोल समाप्त भयो।
हजुर हजुर
त्यसले राष्ट्रले आफै चाहिँ एसाइनमेन्ट गर्ने भयो विदेशमा, र एसाइन गर्ने मान्छे म नै पऱ्यो एज ए चिफ रिपोर्टर।
हजुर हजुर।
रिपोर्टर कहाँ पठाउने, देशमा विदेशमा या विभिन्न यो क्षेत्रमा भनौँ न।
भ्रमणहरू।
पछि म पर म नै गएँ।
हजुर।
त्यसपछि किङले कस्तो भयो भने एउटा
पहिलो भ्रमण कहाँ थियो वीरेन्द्रसँग?
इन्डिया थियो, इन्डिया।
इन्डियामा। ए हजुर।
त्यसपछि किङले आफूले एकदम फलाना सरकारबाट हुकुम भएको छ भनेर आउनु थाल्यो।
ए राजाले, अच्छा,
सञ्चार मन्त्रालयमा फोन आउनु थाल्यो, म हामीले डाइरेक्ट होइन र हुकुम भएको छ भनेर।
ए राजाले नै दाइलाई रोक्नुभयो। अच्छा।
किङ वीरेन्द्रले मलाई अलिक मन परायो जस्तो लाग्यो मलाई चाहिँ। त्यसपछि म अरू झन् 6-7 पटक भयो, धेरै देश त होइन, 6-7 देशमा राजा वीरेन्द्रसँग गएँ, राजासँग गएको फर्स्ट इन्डियामा।
इन्डियाको फर्स्ट भिजिट हो। त्यो फर्स्ट भिजिटको अनुभव कस्तो थियो राजासँग? फर्स्ट हुँदाखेरि भेटघाट कसरी भयो त्यहाँ? जस्तै रिपोर्टिङमा जानुभएको थियो होइन, त्यतिखेर राजासँग प्रत्यक्ष संवाद भयो, बसाउटा खानपिन त्यस्तो केही?
मैले अन्त के हुन्थ्यो भने प्रायः जस्तो इन्डियामा जाने हाम्रोमा परराष्ट्र मन्त्रालय कहिले परराष्ट्रले हेर्ने हो यो कुरा चाहिँ होइन, न्युज अब समाचारदाताहरू जुन लिएर जाने हरेक भिआइपीले जस्तो हेड अफ त्यो बेला त head of government, head of nation, राष्ट्र प्रमुख पनि हुने, त्यो बेला सक्रिय राष्ट्र पनि हुने भएको हुनाले मिडियावाला त लिएर जाने भयो मिडिया।
हजुर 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 हजुर
र त्यो चाहिँ के भयो भने अझ मैले अब 2046 सालपछि कुरा गरौँ न, पछि पनि त्यो भयो किङले चाहिँ यद्यपि पावर चाहिँ गए पनि माने, नेताहरूले पनि सरकारले पनि राजालाई माने, मिडियाले पनि महत्त्व दिए होइन राजालाई।
हजुर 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 हो
र त्यो जस्तो इन्डिया जस्तो ठाउँमा जाँदाखेरि ब्रिफिङ गर्नु पर्ने, जस्तो आज दिनभरि कुराकानी वार्ता भयो नेताहरूसँग, त्यसबारे ब्रिफिङ गर्ने।
हजुर हजुर
त्यो ब्रिफिङ गर्ने कसले परराष्ट्र गर्नुपर्ने हो।
हजुर
आज फलानासँग भेट भयो, उनीहरूले यस्तो भने अब हाम्रो पक्षले यस्तो कुरा राख्यो, राजाले यस्तो कुरा राख्यो भने ब्रिफिङ हुनुपर्ने प्रेस चाहिँ त्यो उनीहरू गर्दैन थियो कि होला त्यो गर्ने।
हजुर। ए
त मैले भने परराष्ट्र मन्त्रालयको परराष्ट्र मन्त्री त्यस्तै परराष्ट्र सचिव त्यहाँ हुन्थ्यो या अरू शिष्टाचार महापाल हुन्थ्यो या अरू सिनियर अफिसरहरू हुन्थ्यो, उनीहरूले किन तिमीहरूले लिन्न तिमीहरूले भनिरहन्थ्यो।
हजुर हजुर। शिष्टाचार महाबल हुन्थ्यो। हजुर हजुर।
सरकार आफै गरिबसिन्छ, हामीले भन्ने हाम्रो डराउनु हुने, उनीहरूले मन नपरेको कुरा ब्रिफिङ गरेर भन्ने चिन्ता भने राजाले आफै बोलाएर राम्रो छ यस्तो भयो आफै ब्रिफिङ गर्थ्यो मलाई।
ए राजाले आफै गर्ने।
खास राष्ट्रलाई हामी भनेको राष्ट्र टिभी नै हो प्राइभेट त हुन्थ्यो पहिला त्यो सोको लागि मात्रै, तर त्यसमा चाहिँ प्राइभेट जस्तो सोकमा जान्थे केही मान्छेहरू, तर म फोकस चाहिँ राष्ट्रलाई दिन्थ्यो, मलाई नै किङले लाइन दिन्थ्यो, डिजिटल लाइन भनेर होइन।
ए हो, अरू त प्राइभेट मिडिया थिएन। ए
त्यो अरू खानपिनमा त राम्रो छ। म चाइनामा खास गरेर
हजुर।
अच्छा इन्डियाको कुरा गर्ने भने बम्बईमा, त्यसपछि दिल्लीको प्रोग्राम सिद्ध्याएर दिल्ली बाहिर जाने हुन्छ त्यो प्रोग्राम एक हप्ता बिताउनु पऱ्यो नि भारतमा, राजकीय भ्रमण भन्ने हुन्छ।
चलन औपचारिक भ्रमणमा।
त्यसपछि बम्बईमा एक रात जाने भने बम्बईमा चाहिँ यहाँबाट म जान्छ भने अब शरदचन्द्र शाह पुगिरहेको हुने, त्यो दिल्लीमा थिएन ऊ त्यहाँ।
हजुर हजुर। ए
अनि टिभीको निरसा आफै गइरहेको त्यहाँ सेलेक्ट मान्छे त्यहाँ बोलाएको हुने चाहिँ बम्बईमा।
बम्बईमै। हजुर।
त्यहाँबाट सुरु भयो रक्सी खाने।
ए भनेको दाइ प्राइभेट मिडियाबाटै
होइन मलाई पनि मलाई सम्बन्ध मलाई पनि बोलाइ त्यहाँ, किनभने त्यो नितान्त त्यो चाहिँ नन पोलिटिकल गफ हुने साहित्यिक कुराहरू।
अनौपचारिक थियो। अच्छा।
अब त्यो राजाले कण्ठै के अरे किङ वीरेन्द्रले त्यो शेक्सपियरका भयो किट्सका कविताहरू कण्ठै सुनाउने राजा वीरेन्द्रले।
राजा वीरेन्द्रले। अच्छा।
अनि त्यस्तै शरदचन्द्र शाह पनि त्यस्तै मामलामा ऊ बुझक्कड नै भयो होइन, इन्टेलिजेन्ट नै मान्छे।
हजुर एकदमै।
त्यस्तै गफर रातभरि। अनि भित्र क्विनले भित्रबाट पर्खिन, भित्र क्विन त त्यहाँ आउनु नआउने हुन्न थिए र उनी कुन चाहन् के चाहन्थेन र अब धेरै भयो राजालाई।
रानी चाहिँ छुट्टै पर्थ्यो। हजुर।
ताराबहादुर थापा भन्ने चाहिँ भन उनको एडिसी जर्नल उसले भन्नुहुन्छ बोला भित्र भन्नुहुन्छ।
जर्नल। हजुर
ताराबहादुर थापाले के भन्नु भित्र सत्य गर्नु राजाले बुझ्छ, बुझ्नुहुन्थ्यो पख भन्ने के गर्नु र कसैसम्म भने यस सिप चल्दैछ, गफ धारावाहिक गफ चल्दैछ, बडो रुचि लिएको हुनाले अब गफ तथा टुङ्गिनेवाला छैन।
हजुर। भनेको खानपिन चलिरहेछ। हजुर। भनेको राजाको चाहिँ साहित्य संस्कृतिकै कुरा हुन्थ्यो।
साहित्य संस्कृति अरू पनि हुन्थ्यो, त्यस विदेशी बारेमा अरू विभिन्न हुन्थ्यो। त्यो दिन चाहिँ साहित्यिक कुराहरू भयो धेरै जस्तो अङ्ग्रेजी साहित्यिक कुराहरूमा, नेपाली साहित्यिक कुराहरूमा, कविहरूको बारेमा धेरै गफ हो।
हजुर हजुर।
र पछि अब जाने पुग्यो त भने पुग्यो। मैले के चाहिँ देखेँ भने किङ वीरेन्द्रलाई उठ्दाखेरि लडबडा देखेँ, खुट्टा लडबडा टाढाबाट ट्याप्पो समाएर हातमा समातेर लिएर यता गयो।
हजुर। ए हजुर
त्यस्तो अवस्थासम्म पनि हुन्थ्यो कहिलेकाहीँ सधैँ। अनि अर्को रमाइलो घटना पनि भनिहालौँ, चाइनामा यस्तै चाइनामा त त्यहाँबाट राजकीय भोज, त्यो चाहिँ अब औपचारिक भोज भयो।
हजुर। औपचारिक हजुर।
त्यहाँको राष्ट्रपति अरू त्यहाँको भिआइपी त्यहाँको सबैसँग बसेर त्यहाँको खानपिन, त्यो खानपिनमा के हुन्छ भने रक्सी त अब जस्ट कर्सीले मात्रै खाने, एक दुई सिपले नै सबैले त्यही गर्ने हो।
हजुर
किनभने त्यो एक दुई सिपले नै हाल्ने, गफ गर्ने, खाइहाल्नु। अब जाने खानपिन गऱ्यो अनि छुट्टी आफ्नो आफ्नो कोठामा जाने होटलमा।
हजुर हजुर
होटलमा आएर उनले के भने किङले भने सबैलाई बोला, ल बोला सबलाई, हाम्रो टिमलाई, त्यहाँ टिममा सबै टिम सबै होइन पत्रकारहरूलाई सबैलाई।
हजुर हजुर
त्यो विजय पाण्डे पनि थियो त्यो बेला, अरू त्यस्तै टिभीको।
हजुर हजुर
अनि ल उयो भयो बोलायो, हामी गयौँ होटल खाना ल त्यहाँ त कहाँ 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 के अरे खान पिउनु कहाँ हुन्छ र, अब पिउनु अब यहीँ पिउनु पिएर सुत्ने बेला। अनि त्यहाँ पनि हामीले नेपाली पत्रकारहरूसँग बसेर गफ चाहिँ त्यही हो, सिजनको बारेमा, मौसमको बारेमा होइन, अनि चाहिँ चाइनिजहरूको आतिथ्यको बारेमा, चाइनिजको चाहिँ आतिथ्य कति हुन्छ, हस्पिटालिटीको बारेमा गफ गर्ने, हाइहेलो गर्ने, अनि खाएर सुत्ने त्यो खासै चाहिँ भएन
हजुर। अरू कतिवटा भ्रमणमा जानुभयो राजेश? चाइना, भारत, अन्त पनि जानुभयो होला?
होइन। बेलायत गएँ, पेरिस फ्रान्स पनि गएँ,
ए
श्रीलङ्का गएँ, साउथ एसियाको धेरै देशमा गएँ।
धेरैजना, धेरै भने एकदम व्यक्तिगत रूपमा टच थियो राजेश दाइको।
यस कस्तोसम्म भने त्यही चाइना कुरा गरेँ नि, चाइनामा रक्सी खाँदाखेरि अब खाने कति खाने त अब, अनि के भन्नु भने राजाले के भन्नु भने लास्टमा उनलाई चाहिँ अलिक खान मन रहेछ भने हामी पत्रकारले पनि भयो पुग्यो सरकार भन्ने अवस्था थियो, भन्नु पर्थ्यो।
हजुर हजुर हजुर
ल खाउँ न खाउँ भने फेरि एक राउन्ड आयो, तर दुई तिन पेग खाएपछि अब पुग्यो भन्नुभयो। No no no, he needs more, one peg more भन्यो मलाई।
ए तपाईँलाई एक अझै चाहिएछ भनेर।
But he needs one peg more भनौँ, फेरि एक पेग भन, अर्को दुई पेग भनौँ न। त्यसरी उसलाई
अनि अब तपाईँलाई थाहा त उहाँले पनि लिनुहुन्थ्यो होला।
ए त्यो आफूलाई खानलाई नै मलाई न्यु बनायो।
अनि एकदम मिक्सअप भएर कुरा गर्ने है, त्यस्तो थिएन। इन्ट्रेस्टिङ,
मलाई ठट्टा मजाक गर्ने, हँसाउने, हाँस्ने, त्यो
यो रोचक अनुभव सुनाउँदाखेरि। अब यो दाइ त्यसरी राजासँग एकदम नजिक भएर यात्रा पनि गर्नुभयो, समाज भयो, खाइयो पियो पनि होइन। त्यो त्यतिखेर चाहिँ नेपालभित्रको जस्तै दाइ दुर्गम क्षेत्रबाट आउनुभएको थियो, बाग्लुङबाट होइन, देशको त्यो दूरदराजको कुरा, समस्याहरू, त्यहाँको संस्कृति सभ्यता, त्यहाँको चाहिँ मानिसहरूको दुःख सुखको बारेमा पनि कुरा हुन्थ्यो, त्यसको बारेमा राजासँग चर्चा हुन्थ्यो।
त्यसमा चर्चा भएन। तर के मलाई अब तिम्रो न्युज कसरी पठाउँछौ, जस्तो विदेशमा जाँदाखेरि यहाँ न्युज कसरी पठाउने, जस्तो फोन गरेर त्यो कसरी टिपाउँछौ तिम्रो न्युज।
हजुर।
त्यो बेला अहिले जस्तो ऊ थिएन, यो के अरे
फ्याक्स गर्ने भन्ने केही थिएन।
त्यो थिएन, फ्याक्स भन्ने हुन्थ्यो, आएको थियो भर्खर, लेखेर अनि फ्याक्स गरेर पठाउने त्यो। अन्त अनि त्यो टेलिप्रिन्टर भन्ने हुन्थ्यो, टेलिप्रिन्टरमा आफूले टाइप गरेर पठाउने त्यो हुन्थ्यो।
टेलिप्रिन्टर हजुर।
पहिला आकाशवाणीमा गएर टिपाउनु पर्थ्यो, त्यो होटलमा हुन आकाशवाणी त बाहिर कतै कहाँ छ आकाशवाणी, त्यहाँ गएर आभाको अफिसमा गएर अनि टिपाउनु पर्थ्यो शब्द शब्द।
शब्द शब्द टिपाउनु पर्थ्यो।
अनि त्यस्तो कुराहरू सोध्थ्यो उनले।
यो अहिले जुन पत्रकारिता छ नि, अब अहिले पत्रकारिता अब धेरै कुरो चेन्ज भयो, प्रविधिले नै पत्रकारितालाई लिड गरेको जस्तो अवस्था छ होइन। दाइले त हिजो सुरुमा आफूले पत्रकारिता गरेको प्रसङ्गहरू सम्झिनु दाइले, अब त्यसमा प्राइभेट मिडियाको पनि भन्नु होइन, त्यो पत्रकारिताको गुण पक्ष, प्रभाव, विश्वसनीयताको हिसाब हेर्दाखेरि हिजोको दाइले आफैले इन्भल्भ भएर गरेको पत्रकारिताको बेला र आजको कस्तो देख्नुहुन्छ दाइ?
धेरै त्यो आकाश पाताल फरक छ अहिले त। हाम्रो त्यो प्रेस के प्रेस भन्नुभयो, त्यो छाप्ने बेलामा हामीले त्यो अखबारहरू छापिन्थ्यो नि, प्रिन्टिङ प्रेस, त्यसलाई अझ ध्याप ध्याप छाप्ने एउटा हुन्थ्यो नि, त्यसलाई के प्रेस, लेटर प्रेस, सिसाको अक्षरले अक्षर अक्षर जोडेर होइन, ग्याली प्रुफ हेरेर ग्याली सेली के के भन्दै थियो होइन।
हजुर, प्रिन्टिङ प्रेस, त्यो लेटर प्रेस, अक्षर मिलाउने। हजुर, हजुर,
त्यो जमाना आज त कहाँ पुग्यो कहाँ पुग्यो जमाना, मिडिया जमाना त होइन, डिजिटल जुग पऱ्यो अहिले त। हरेकको हातमा मोबाइल छ होइन, मोबाइल लिएर पत्रकारलाई भन्दा त्यो समय सोसियल मिडियावालाहरूमा बढी पहिले धेरै थाहा हुन्छ।
अझ बढी प्रभाव।
तर त्यसको फाइदा के भने यो त सोसियल मिडियाले एउटा कहिलेकाहीँ गलत समाचार पनि फैलाउने हौवा पनि क्रिएट गर्ने भयो, त्यसले गलत मान्छेहरूलाई फाइदा पनि उठाउने भयो। त्यो चाहिँ एउटा चाहिँ त्यसको खराब पक्ष भनौँ न। अर्को चाहिँ के भने यति सजिलो छ कि एकछिनपछि नेपालमा अहिले सिंहदरबारमा के भइरहेछ, तपाईँ हामी यहाँ गफ गरिरहेछौँ, हामीभन्दा चाँडो अमेरिका या युरोपमा थाहा हुन्छ। तपाईँलाई थाहा छैन, किङ जुन दरबार हत्याकाण्ड भयो
हजुर,
त्यति बेला मलाई चाहिँ उसबाट के अरे अमेरिकाबाट मलाई फोन आएको थियो, पहिलो पहिलो फोन चाहिँ
ए
मेरो एकजना नाता पर्ने एकजना छोरी थिइन् न्युयोर्कमा, उनले फोन गर्ने, बाबा, मलाई बाबा बाबा अहिले पनि बाबा भन्छन्, ड्याडी ड्याडी दरबारमा के भएको भने राति 10-11 बजे, किन के भएको छ भने दरबारमा हत्याकाण्ड गोली चल्यो अरे भन्छ उसले।
हजुर हजुर,
आइ त्यो त्यो बेला माओवादीहरूको 59 सालको कुरा न हो, माओवादीहरूको उनी थियो।
हो हो हो, 58।
त्यो मान्छेहरूलाई आतङ्कित पार्नलाई माओवादीहरूले हल्ला मचाएको हुन्। म त राष्ट्रको चिफ एडिटर थिएँ, मैले उसलाई इन्फर्म गरेँ, त्यस्तो अवस्था थियो मेरो होइन।
ए अच्छा,
त्यसले त्यो पनि अगाडि सिएनएनले दिइसकेको रहेछ, मलाई थाहा छैन। त्यस्तो त्यसो अहिले धेरै अगाडि बढिसक्यो मिडिया।
छिटो एकदम फास्ट कम्युनिकेसन हुन थाल्यो। यो सभ्यता, संस्कृति, भाषाको प्रवर्धनको कुरा छ नि त, संरक्षणको विकासको कुरामा यसमा अहिलेको डिजिटल मिडियाले कतिको कन्ट्रिब्युसन गरेको देखिन्छ? जस्तो कि दाइले भन्नुभयो नि, सुदूरपश्चिममा हुँदाखेरि त्यो वादी समुदायको, देउकी समुदायको बारेमा दाइले फिचर लेखेँ भन्नुभयो नि, त्यो त्यतिखेर त एउटा दुस्साहसै थियो नि, जोखिम पनि थियो नि त होइन, दाइलाई मिसबिहेभ पनि गर्न खोजे मान्छेहरूले।
विश्वास हो यो।
त त्यसको बदलामा अहिले चाहिँ यति धेरै पहुँच छ मिडियाको, एकदम सोफिस्टिकेटेड सबै कुराहरू भयो होइन, लग्जरियस छ सबै कुराहरू। हाम्रो आफ्नो आइडेन्टिटीको प्रवर्धन गर्न, संरक्षण गर्नका लागि कतिको उपयोग भएको देख्नुहुन्छ मिडियालाई?
होइन, अहिले चाहिँ दुइटै अडियो र भिडियो दुइटै चाहिँ यसले डेभलप एकदम हाइली डेभलप भयो होइन।
हजुर हजुर
डिजिटल्ली यति डेभलप भयो कि त्यो हामी सामान्य मान्छेहरूमा, सामान्य उपभोक्ताहरूभन्दा धेरै अगाडि पुगिसक्दैन होइन। त्यो चाहिँ हामीले त्यसलाई पछ्याउन हामीले गाह्रो पर्न थाल्यो अहिले होइन।
हजुर
एकछिनपछि एकछिनको घटना दुनियाँभर पुगिरहेको हुन्छ। यसले चाहिँ जस्तो अब तपाईँको अब देश विदेशमा बस्ने साहित्यकारहरू, लेखक कविहरूको चाहिँ रचनाहरू पनि एक किसिममा विश्वव्यापी हुन्छन् लेख्ने कविताहरू या सबै प्रकारको साहित्यिक रचनाहरू होइन।
हजुर हजुर
अनि जस्तो पर्या साहित्य भन्यो अहिले, अनि तपाईँको भन्छ त्यो अब उयो गर्ने विभिन्न प्रकारको तपाईँको गीत, सङ्गीत, अझ भनौँ नृत्य, त्यो लोक साहित्य किन नहोस्,
लोक संस्कृति,
लोक संस्कृति या चाहिँ आध्यात्मिक सन्देशहरू, मेसेजहरू किन त्यो क्षणभरमै तपाईँको विश्वव्यापी हुन्छ। त्यसले चाहिँ धेरै फाइदा उठाएको जस्तो लाग्छ।
डिजिटल प्लेटफर्म। अहिले पत्रकारिताको विश्वसनीयताको कुरा मैले अघि दाइलाई जिज्ञासा राखेको, रेपुटेसन कस्तो छ अहिलेको पत्रकारिताको?
होइन, विश्वसनीय त मान्छेले के भयो भने जर्नलिस्टहरूभन्दा या मिडियाभन्दा पाठकहरू, त्यसको उपभोक्ताहरू धेरै चलाइ भइसक्यो होइन।
हजुर
मिडियावालाले, एउटा जर्नलिस्टले जे दिन्छ जे त्योभन्दा धेरै कुराहरू चाहिँ पाठकले या त्यसको उपभोक्ताहरूले धेरै धेरै पहिले थाहा पाइसकेको छ या पहुँच।
पहुँचमा
र त्यसै अहिले चाहिँ त्यो छैन कि मैले जे लेख्छु त्यही नै पाठक पठाउँछन् भन्ने चाहिँ छैन अहिले।
त्यो बाध्यता छैन।
त्यो छैन, त्यो छैन, त्यो सोच्नु नै गलत हो। सोच्छ कुनै पत्रकारले सोच्छ मैले लेखेको पछि पाठकलाई यही यसलाई विश्वास गर्छ, त्यो चाहे त्यो आइडिया किन्नु, ओपिनियन नै किन्नुहोस् या इन्फर्मेसन किन्नुहोस्, तपाईँले दिनुभएको इन्फर्मेसन तपाईँको ओपिनियनलाई चाहिँ पाठकले, उपभोक्ताले उसले विभिन्न कोणबाट उसले टेस्ट गर्छ र मात्रै त्यसलाई कसरी लिने हो, ग्रहण गर्ने हो, त्यसरी लिन्छ अहिले।
हजुर
त्यो भएको छ अहिले।
अब प्रविधिबाट अलिकति मोहित चाहिँ भयो पत्रकारिता, प्रविधिले लिड गर्यो भने कि डोमिनेट गर्यो भने, तर सजिलो बनाइदियो होइन, सजिलो बनाइदियो।
यस
त्यसले गर्दाखेरि पत्रकारले आफूले बनाएको समाचार अथवा सामग्री भनौँ न, समाचार सामग्रीहरूले आफ्नो क्रिएसन चाहिँ पाठकले पर्खेर बसेको हुन्छ भन्ने जमाना गयो अब होइन, एडभान्स भयो पाठक, अडियन्स।
यसको होइन त यसको मतलब मिडियालाई उसले पाठकले एकदम उनै गर्छ भन्ने त होइन, के अरे मिडियालाई व्यस्तै गर्छ भन्ने त होइन, किन मिडियालाई उनीहरूले पनि पुष्टि गर्नु खोज्छ के अरे जस्तो उनले एउटा इन्फर्मेसन पाए, त्यसमा मिडियाले के के भनिरहेछ, मिडियाबाट यो खास गरी मूलधारको मिडिया भन्नु न अझै मूलधारको मिडियाहरू के भन्छन् त्यो त हेर्छन् नि उनीहरूले, र त्यसलाई जाँच्छन्, परख्छन् तिनीहरू, र आफूले पाएको इन्फर्मेसन र उसको त्यो इन्फर्मेसन जाँच्छन् र कुन के कुरा सही हो भनेर आफै आफै उनीहरू चाहिँ त्यसलाई डिसिजन गर्छन् उनीहरूले कुन चाहिँ कुराहरू।
हजुर हजुर क्रस चेक गर्छ उनले, भेरिफाई गर्ने मिडियम पनि भए। र एउटा यो यहाँले चाहिँ पत्रकारिता गर्दाखेरि झन् 30 वर्ष त राष्ट्र समय, 5 वर्ष अन्नपूर्णमा गर्नुभयो, हिमालय टाइम्समा गर्नुभयो होइन।
30 वर्ष।
यो लामो अवधि पत्रकारितामा रहँदाखेरि देशमा धेरै किसिमका घटनाहरू भए।
यस
जनमत सङ्ग्रहको कुरा त अहिले गरिसक्नुभयो होइन, 46 सालको परिवर्तन भयो, त्यसपछि माओवादीको द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, दरबार हत्याकाण्डको कुरा दाइले गर्नुभयो होइन।
डबल हत्याकाण्ड भयो।
त्यसपछि अब भर्खरै भनौँ जेनजी विद्रोह भयो, राजाले कु गरेको समय पनि हामीले भोग्यौँ। यो सबै परिस्थिति जुन दाइले देख्नुभयो नि, यो नेपालमा यो हरेक 8-10 वर्ष 8-10 वर्षमा यस्तो किसिमको उतार चढाव हुने, परिवर्तन हुने, संविधान पनि पटक पटक संविधान नै चेन्ज हुने, संशोधन होइन, यो के कारण होला दाइ, के देख्नुहुन्छ यसको अस्थिरताको बीजारोपण चाहिँ के होला यसको बिउ?
यसको त मुख्य यो देशको सञ्चालकहरू, देशका अब भनौँ न नेताहरू त्यो संविधान बनाए होइन। र संविधान सभा पहिलो संविधान सभाले चाहिँ संविधान दिन सकेन। दिन त्यो बेलामा एउटा संविधान आउँथ्यो, तर आम जनताको कुरा होइन, नेताहरूलाई मन परेन। त्यो जब जुन पहिलो संविधान सभाले दिन खोजेको संविधानलाई चाहिँ नेताहरूलाई मन पराएनन्, त्यसलाई चाहिँ तुहाइदिए पहिलो संविधान। अर्को संविधान सभा उ गरे, अर्को संविधान सभा चाहिँ निर्माण चुनाव गराए, निर्माण गरे भनौँ। त्यो संविधान सभाले अहिले संविधान दियो। त्यही वर्षमा आयो माओवादी युद्ध आए मान्छे। यसको मतलब त्यो संविधान पनि आम जनताको अपेक्षा पुरा गरेन भन्ने बुझ्नु पऱ्यो हामीले। त्यसपछि अहिले 2022 स्थितिको यसमा पनि अनेक कमी कमीहरू छन्। या यसमा पनि मान्छेहरू जनता सन्तोष चाहिँ मानिरहेका छैनन्। यसको कारण के हो भने नेताहरूले चाहिँ नैतिकताको मुख्य प्रश्न हो। संविधानको राम्रो त्यसको मर्म हो, त्यसको भावनाको पालना हुन सकिरहेको छैन। त्यसअनुसार आचरण हुनु पऱ्यो नेताहरूको पहिला त। अरू जनता पनि किन आशा गर्ने भने नेता नै जो अगुवा हो उसले नै आफूलाई एउटा शुद्ध आचरणले नीतिवान भएर इमान्दारीपूर्वक काम गरेनन् भन्ने नै अहिलेको समस्या हो। त्यो
भने यो अस्थिरताको जड चाहिँ नेताहरूको असंयमता अथवा उनको नेतृत्व गर्ने गुणको अभाव भनौँ न।
अनि नेतृत्वको तिनीहरूको भिजनको अभाव भयो, तिनीहरूको भिजनै भएन कि देशलाई कता कसरी लैजाने भन्ने भिजन नै भएन।
यो राजनीतिक दलको प्रसङ्गमा यो हो होइन, जस्तै दाइले चाहिँ अब राज संस्थाको लामो कालखण्डमा पनि काम गर्नुभयो नि त होइन, राजासँगै त्यस्तो व्यक्तिगत तहको चिन्जान हो। राज संस्था जस्तै वीरेन्द्र राजाको बेलामा सबभन्दा लामो शासनकाल उहाँको भयो होइन। राज संस्था सक्रिय भएको बेलामा नेपालको पूर्वाधार विकास, शिक्षा विकास, स्वास्थ्यको विकास हुन्छ नि अहिले जुन पछि भइरहेको छ, त्यस्तो कुराहरूमा राज्य संयन्त्रको ध्यान नपुगेको हो कि उदासीनता हो त्यो?
त्यो बेलाको कुरा गर्नु अहिले
हजुर, त्यो बेला।
होइन, त्यो बेलामा त सक्दो भाग्यो त्यो जमाना त्यो बेलामा अब सक्दो त गरेको हो नि, जस्तो होइन, जस्तो हाइवे बन्यो, ठुल्ठुलो कारखानाहरू बने होइन, देशलाई आत्मनिर्भर बनाउने प्रयास त भएको हो नि राजा वीरेन्द्रको सक्रिय कार्यकालमा पनि।
हजुर,
अझै भनौँ एसियाली माप जनजीवनलाई, नेपाली जनजीवनलाई एसियाली मापदण्डमा पुर्याउने भन्ने एउटा सङ्कल्प पनि थियो होइन।
घोषणा।
अनि नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वव्यापी रूपमा चाहिँ बहसको विषय भइरहेको थियो। अब तर त्यसलाई पनि के थियो भने एउटा सर्टेन पोलिटिसियन भनौँ न, पञ्चहरू त्यो बेलाको, त्यो पञ्चहरूले पनि अब मा पनि सबै चाहिँ इमान्दार थिए भन्न सकिन्न होइन।
हजुर, सकिन्न।
तिनीहरूमा पनि काम गर्ने त्यो चाहिँ भिजन, काम गर्ने दक्षता, क्षमता पुगेन, थिएन भन्ने अहिले आएर बुझिन्छ। तर अब यो जुन 0 पोइन्ट 2007 सालमा त जिरो अवस्थामा थियो नेपाल होइन, त्यहाँबाट उठाएको बिस्तारै 15 सालसम्म त केही कामै भएन। 15 साल चुनावपछि अब राजा 17 साल आयो। 17 सालपछि राजाले के गर्नु खोजेको, महेन्द्रले कति 10 वर्ष काम शासन गर्न सकेनन्। त्यही बेलामा एउटा पूर्वाधार त तयार भयो नि त्यो 10 वर्षमा, पूर्व पश्चिम राजमार्गदेखि लिएर कल कारखानाको कुराहरू या भने उत्तर दक्षिण कोराई राजमार्गको कुराहरू गर्नुहुन्छ भने त्यसमा त एउटा भिजन थियो नि त्यो। त्यसपछि किङ वीरेन्द्र पाला पनि अब भयो नि, जस्तो अब क्षेत्रीय सन्तुलन र विकासको सन्तुलनको कुराहरू भयो।
विकास क्षेत्र
एकाथरी राजधानीमा बढी डेभलप भयो, बढी बजेट यहाँ खनाइयो। सुदूरपश्चिममा जुम्ला जस्तो ठाउँमा या सुदूर क्षेत्रहरूमा चाहिँ बजेट पुगेन, त्यता पनि दृष्टि पुर्याउनु पऱ्यो भनेर अब क्षेत्रीय सन्तुलनको अवधारणा त ल्याएको नि हो नि त्यो बेला पनि।
46को परिवर्तनपछि अलिक फरक पनि भयो, लगानीहरू पनि आयो, डोनेसनहरू पनि आयो, त्यसले गर्दा अलिकति अलिक छिटो भएकोले अलिक भिजिबल भयो।
यस
शिक्षामा भनौँ न यो लिटरेसी रेट पनि बढ्यो।
होइन, अहिले के भयो भने वर्ल्ड वाइडको तपाईँको वैदेशिक एनजिओ दुनियाँभरको चाहिँ मान्छेहरूले आँखा यहाँ आयो होइन।
हजुर।
46 सालपछि आयो। 46 सालमा अगाडि विदेशीहरूको यस्तो ऊ थिएन र सबले एउटा सहयोग झन् अझ के अरे नयाँ डेमोक्रेसी आयो भनेर सबैले सघाउनुपर्छ भन्ने एउटा वातावरण तयार भयो र आर्थिक सहयोग ओहिरियो पनि, नओहिरियो भने होइन।
थिएन।
त्यसबाट केही पर्सेन्ट, सबै पर्सेन्ट भनौँ, उपयोग पनि भयो।
हजुर।
र आज चाहिँ बाटोघाटोको दृष्टिले आज भौतिक रूपमा त राम्रो डेभलप भएको छ नि अहिले नेपालमा होइन।
राम्रो। यो उसको अब दाइलाई एउटा यो अलिकति पोलिटिकल टाइपको पनि मैले दाइले किन यो जिज्ञासा राखेको भन्दाखेरि अब यो पत्रकारिताको एउटा सबै डाइमेन्सन बुझ्नु भएको छ, यो राजनीतिक डेभलपमेन्ट पनि दाइले सबै कुरो देख्नु भएको छ। यो जुन 23-24को घटनाहरू भयो नि भर्खरै जेनजी विद्रोह भनेर भनिरहेछन् होइन, त्यसपछि भएको चुनावमा नयाँ राजनीतिक शक्तिले ठुलो जनमत पायो। यसको यो परिस्थितिको स्थायित्व कतिको देख्नुहुन्छ दाइ? दाइको एउटा अब्जर्भेसन कस्तो लाग्छ यो?
नयाँ अहिले जम्मै नयाँ आएको छन् अहिले होइन, नयाँ नेतृत्व जेनजी लिडरसिप छ, जम्मै यङ छन्, अनुभव उनीहरू गर्छु भन्ने भावना छ, त्यसमा शङ्कै छैन, देशको लागि के गर्छु भनेर।
हजुर।
तर त्यो भावनाले मात्रै काम गर्छ गर्दैन होइन। यो कुरा के भने अनुभव त छैन। जस्तो कि अस्ति गृहमन्त्रीले अब भू प्रधानमन्त्री, निवृत्तमान प्रधानमन्त्री गृहमन्त्री रात रात लिएर समाते, तर 10-12 दिनमै छोड्नु भयो, किन त्यसको अब वैधानिक प्रोसेस प्रक्रिया पुरा गरेको थिएन।
हजुर।
एउटा जोस त भयो र गर्छु, ए अपराधी हो भन्ने मनमा छ होला, यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने भावना नराम्रो होइन नि, तर ढङ्ग पुगेन होइन। त्यसको प्रक्रिया विधि कानुनको प्रक्रिया पुगेर दिन्छ भन्ने बुझ्ने अहिले चाहिँ छोड्न छोडिदिएँ।
तारेकमा छोडेको।
त्यसरी अब यो मलाई एउटा इक्जाम दिउँ।
हजुर।
इन्डियामा त्यो असम भन्ने एउटा राज्य छ कि एउटा एकपटक त्यहाँ कस्तो भयो भने स्टुडेन्टहरूले ठुलो विद्रोह गरे, जस्तै जेनजी ठ्याक्कै जेनजीसँग मिलेर त विद्यार्थी विद्रोह र असम गण परिषद पछि त्यो विद्यार्थीहरूले चाहिँ सायद केन्द्रको पनि सल्लाह दिए मलाई, इन्दिरा गान्धी नै हो कि मतलब तिमीहरू एउटा पार्टी खोल र तिमीहरूले शासन चलाऊ भने एउटा गण परिषद, विद्यार्थी गण परिषद भनेर गठन गरे र तिनीहरू शासन मुख्यमन्त्री तिनीहरू भए, मन्त्री पनि तिनीहरू विद्यार्थीहरू भए, जो यो युनिभर्सिटी क्याम्पसमा पढिरहेको थिए।
हजुर। विद्यार्थी विद्रोह भयो। हजुर।
पछि तिनीहरू यति चाहिँ विलासी भयो तिनीहरू होइन, यति विलासी भए कि आज अस्ति कहाँ असम जहाँको त्यही छ, ती नेताहरू कहाँ छन् आज कसैलाई थाहा छैन होइन।
हजुर।
झन् त्यो ती नेताहरू 5-7 वर्ष पनि टिकेनन् त्यहाँ, अर्को चुनावमा सिद्धि अर्को चुनावमा
त्यो राजकाज गर्ने अनुभव थिएन,
थिएन। गर्छु भन्ने भावना थियो तर आफै विलासीमा लाग्यो भने तिनीहरू आफै चाहिँ त्यो के अरे नैतिक उसमा रूपले तिनीहरू इमान्दार देखेनन्, त्यो हुन सकेनन्।
रहन सकेन।
त्यस्तो पनि भयो। अब त्यस्तै यङ, ठिक त्यही यङ त्यस्तै जेनजी युवाहरू अहिले यहाँ छन्।
हजुर।
त म चाहिँ यसको बदला यिनीहरू त्यस्तै हुन्छन् भनेर त मैले त्यस्तो कुनै प्रकाश गर्नु त सक्दिनँ, गर्न पनि मिल्दैन।
हजुर।
म त आशावादी नै छु यिनीहरूबाट। तर के छ भने अब यी बुढाहरू छन्, ओल्ड जेनेरेसनको चाहिँ सिद्धि हो, अब फर्केर आउँदैन यिनीहरू चाहिँ।
यो पुराना पार्टीका पुराना मान्छेहरू।
पुराना नेताहरू सबै नै अरूलाई भने होइन, पुराना नेताहरू भने म नभएपछि देश चल्दैन भन्ने भावना थियो नि तिनीहरूको, त्यो त अब सिद्धि अब त्यो अब
हजुर। त्यो टुट्यो अब, त्यो चाहिँ क्लियर कट।
ठोकेरै भन्न सकिन्छ।
अब हामी यो रमाइलो कुराकानी दाइको पुराना सम्झनाहरू सुन्यौँ होइन। अब यो कुराकानी जति लम्बाए पनि हामी गर्न सक्छौँ, तर आजलाई चाहिँ अब यो मैले फाइनल्ली दाइसँग एउटा क्लोजिङ कुरा गर्दा गर्दा हाम्रो बिट मार्ने क्रममा चाहिँ अलिकति यो फरक प्रसङ्ग, अब यो पत्रकारितामा साहित्यमा लागेका मानिसहरूको एउटा जमघट गर्ने बाहना हुन्छ नि, साथीभाइहरू समकालीन बस्ने, त्यसमा चाहिँ मदिराले भयङ्कर महत्त्वपूर्ण रोल निर्वाह गरेको हुन्छ होइन।
हो,
दाइले त्यस्ता त्यो बेलाको समकालीन साथीहरूसँगको यस्तो बसा उठा जमघटको के सम्झना छन्, रमाइलो कुराहरू?
र समकालीनको कुरा गर्नु के हुन्थ्यो भने जस्तो अब न्यु रोड भनौँ, पिपल बोर्ड भन्ने कुरालाई हामीले हाम्रो आफ्नो जमानाको एउटा एकमात्र केन्द्र चाहिँ न्यु रोडको पिपल बोर्ड।
हजुर, नयाँ सडक। हजुर
अहिले त ठाउँ ठाउँमा हजारौँ, काठमाडौँमा सैकडौँ पिपल बोर्ड भए, त्यो पनि एउटा मात्र पिपल बोर्ड थियो काठमाडौँ जमघट हुने।
हजुर हजुर, भयो। हजुर हजुर,
साँझ परेपछि चाहे पत्रकार, साहित्यकार, कविहरू या चाहिँ नेताजीहरू या अन्य प्रकारका सबै सानो मान्छेहरू त्यहाँ अखबार पनि त्यही पाइने पिपल बोर्डमा पत्रपत्रिका किन्ने या हाई हेलो गर्ने, एकपल्ट त्यहाँ निस्किनै पर्थ्यो।
हजुर,
त्यहाँ साहित्यकार पत्रकार पनि त्यहीँ जम्मा हुने, यसले गफ गऱ्यो त्यही हाई हेलो।
हजुर,
त्यहाँ इन्द्रिया पनि एउटा माथि एउटा रेस्टुरेन्ट थियो एउटा, त्यहाँ कोही चाहिँ साथी मिलेर त्यहाँ रेस्टुरेन्ट गएर चिया खाने। अनि वरिपरि त्यो फसिके भन्ने रञ्जना हलको वरिपरि या त्यसको साइड दक्षिणतिर पनि के के टोल छ त्यहाँ, त्यता पाउने भट्टी पसलहरू।
हजुर,
अब तपाईँलाई थाहा होला, अब मभन्दा सिनियरहरू भविष्य छन्हरू त्यो बेला त्यो के अरे हाम्रो त्यो बेलाको चाहिँ के अरे नामी नामी साहित्यकार चाहे ती बेरे कैरा हुन् या भनौँ न अब त्यो बेला वस्तु शशि अनि त्यो कटुवाल त्यस्ताहरू
हजुर, बासु शशि, हरिभक्त कटवाल,
त्यही जम्मा हुन्थे र साँझ परेपछि यतापट्टि लाग्थे।
मनुप्राजाकीहरू
मनुबाजे त हामी जस्तो जस्तो र हाम्रो पनि त्यो हाम्रो चाहिँ जस्तो बुढाहरू हाम्रोभन्दा सिनियर भयो, हामीलाई हाम्रो पनि आफ्नै हुन्छ त्यहाँ दुई तिनजना समातेर अनि जाउँ भन्नु पस्यो कसैको।
जुनियर जुनियर। हजुर हजुर हजुर। दाइहरूको टिममा चाहिँ को को हुनुहुन्थ्यो समकालीन?
म मोहन घिमिरे मेरो एकदम नजिक साथी थियो बेलामा होइन।
हजुर,
र हाम्रोमा कहिले काहीँ के हुन्थ्यो भने आफू जस्तो त्यहाँ एउटा खसीकै भन्ने त्यहाँ रञ्जना हलतिर लाग्यो भने त्यहाँ एउटा शुद्ध खसीको मासु पसल भन्ने एउटा थियो।
हो, हजुर,
त्यहाँ चाहिँ ध्रुवचन्द्र गौतम, यस्तै शैलेन्द्र सागरहरू, कविता राम भन्ने थिए, डाक्टर कविता मैले उहाँ रहनु भएन, या भूषण नेउपाने पत्रकारहरू।
हजुर, कविताराम श्रेष्ठ। हजुर हजुर,
त्यहाँ दुई तला हुन्थ्यो, तल तल कुर्सी पनि बस्ने होइन, पलेती कसरी बस्ने तल चौकेटीमा होइन, सुकुलमा।
हजुर, सुकुलमा।
अनि त्यहाँ बिर्सिया त क्या त्यो खसीको मासु अलिकति अनि चिउरा अनि लोकल त्यो रक्सी।
हजुर, रक्सी।
अब पछि त अब सन्तोष भट्टराई त्यहाँ गोर्खापत्रमा त्यहाँ निस्किन्थ्यो।
हजुर
उता फुट्टो चाहिँ तपाईँको अब म तेज खरेलको नाम सम्झिन्छु, त्यहाँ रेगुलर उनीहरूमा किशोर नेपाल भयो, हरि अधिकारी भयो,
हजुर, हजुर
कविहरूमा अरू पत्रकारहरू हुन्थ्यो।
हजुर,
र आफ्नो भन्दा कहिले चाहिँ अझ हाम्रो नायकै हुन्थ्यो हाम्रो भवानी घिमिरे
घिमिरे। भवानी दाइ त अभियन्ता नै हो नि त, सर एकदम।
अभियन्ता एडिसनल अतिरिक्त पैसा होला कि हो, अतिरिक्त भने कसैले पैसा खुवाउनु रक्सी खाने पैसा छैन भनेर सोधेँ, त्यसलाई अतिरिक्त पैसा अतिरिक्त के होला भने रक्सी खान जाऊँ भन्ने उहाँले साँझ पऱ्यो।
ओ हजुर,
तर उहाँलाई खुवाउनुलाई के समस्या हुन्थ्यो भने उनीहरूले अलिअलि खाएर नपुग्ने र त्यो डाइट पनि त्यति खानुपर्ने।
हजुर,
त्यस उहाँलाई खाँदा चाहिँ हामी सकेसम्म अलिकति हच्किन्थ्यौँ मान्छे, अब हामी भन्नु जो कोही त्यही पनि उहाँले यताउति गरेर पाँच छजना चार पाँचजना मिलेर उहाँ पनि अक्सर सधैँ होइन, अक्सर उहाँ पनि हुनुहुन्थ्यो।
हजुर,
र हामी त्यही आसपासको खास गरेर त्यही खसीकेपको शुद्ध खसीको मासु एउटा भैरव भोजनालय भन्ने एउटा थियो त्यहीँ न्यु चाहिँ एउटा त्यही रञ्जनाको त्यहाँ हामी जम्मा हुने, त्यही हो खान्थ्यौँ।
न्यु रोडमै।
अब त्यो हाम्रो कुरा गर्ने भने अब ध्रुवचन्द्र गौतम
हजुर,
बडो रोचक के अरे होइन, अब झ्याप झ्याप गर्दै जान्थ्यो त्यो बेलामा पनि।
घिमिरे। हजुर
अनि सबले के भने त्यो मासु बस्यो लहरै बस्दै हुन्छ त्यो मासु
हजुर
ए आधा आधा प्लेट मासु भनेर मागेको, पैसा पुग्यो, पैसा पुग्ने त्यो बत्ती अँध्यारो भयो भने त्यो झ्याप्प चोरिदिने।
हजुर। अर्काको भागको खाने।
त्यसैमा मलाई सबभन्दा बढीको भने अब दुर्पचन्द्र गौतम, उसो सानो सानो पहिला आफ्नो चोर्ने कुरा छैन, आफ्नो रक्षा गर्नु पऱ्यो आज।
ए बत्तीको बेला मासु जोगाउने।
त्यो हो, त्यही हो, त्यस्तो थिएन, त्यो भयो होइन। अनि अब मन बाजेको त्यहाँ हुन्थ्यो कहिले होइन।
मन्नु राजाकी पनि हुन्थ्यो निबन्धकार, कथाकार।
मन बाजेकी के थियो भने पहिला उसले अनि पैसावाला नै हो, पैसा पहिला खर्च, पछि चाहिँ उसको पनि पैसा हुँदैन थियो कहिले होइन। अनि नभएर कहिले त साथीहरूलाई 10 रुपियाँ निकाल पनि भन्थ्यो उसले, म बजारकोले 5 रुपियाँको एक गिलास पाइने, एक गिलासले के खाने, 2 गिलास खाने पऱ्यो, 10 रुपियाँ निकाल त
हजुर। त्यतिखेर त सबै घरेलु मात्रै,
घरेलु त्यो लोकल त्यो उनी थिएन। त्यो डेली खानेलाई कहाँ सम्भव थियो र त्यो महँगो रोसी खाने।
बाहिरको त सम्भवै भएन। भनेको अब दिउँसो काम गऱ्यो, साँझ परेपछि एउटा जमघट भइरहन्थ्यो सधैँ।
राम्रो उनीहरूले अनि उधारो हुन्थ्यो, उधारो चल्थ्यो होइन। त्यही हो त्यो
उधारो खानेहरूले टाइममा भुक्तान गर्थ्यो कि हराउँथे?
दिन दिएन, समस्या थिएन उनीहरूलाई, किन उधार पैसा दिएन भने फेरि भोलि त उधार चाहिन्छ, त्यसले पैसा त्यस्तो छैन।
हजुर।
कोही चाहिँ अब मै मारेर खाया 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 अनि छोडेर जाने पनि हुन्थ्यो त्यो, त्यसपछि देखाइ नै पर्ने त्यो पनि हुन्न भन्ने त होइन।
हजुर।
तपाईँलाई दिन्थे बिच दिनु पर्थ्यो नि आफ्नो लागि पनि, किन दुई दिन उधारो खायो अनि 2-4 दिनपछि पैसा दियो, फेरि 2-4 दिन फेरि उधारो खानु पाइयो।
त्यो समयको त्यो जुन साथीहरू समकालीन सिनियरहरू हुनुहुन्छ, कति त अब संसारबाट बिदा भइसक्नु होइन, जो जीवित हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, उहाँहरूसँग अहिले पनि दाइको भेटघाट भइरहेको छ?
हुन्छ कृष्णले मलाई हिजो फोन गरेको थियो, ल ल धेरै भयो न तोसँग नभेटेको ल भन्दा छ, आज भोलि अब एक दिन भेट्छौँ खान्छौँ अहिले होइन।
हजुर।
त धेरै साथीहरूले खानु छोडेका छन् अहिले, किन अब शारीरिक कारणले विभिन्न कारणले खानु छोडेका छन्। जस्तो सरकारले एकदिन बसेर खाउँ न भनेको, म त खानु छोडेँ यार म भनेको छु होइन।
शैलेन्द्र है।
छैन
हजुर। दाइ एकदमै खुसी लाग्यो दाइसँग यो पुराना कुराहरू, यो अलिकति हल्का रमाइलो कुराहरू पनि दाइले सुनाउनु भयो होइन, खुसी लाग्यो। अब यो दाइको चाहिँ नि नयाँ कृतिहरू जुन कविता संस्मरणहरू जुन फुटकर छापिएको छ नि, त्यसको सङ्ग्रह पनि चाँडै आओस्, शुभकामना।
अब म त्यो गर्दैछु।
हजुर, शुभकामना छ र एकदम धेरै धेरै धन्यवाद दाइ।
Thank you, हस्, thank you मलाई यहाँ बोलाउनु भयो र मेरो मनको कुराहरू पोख्ने एउटा अवसर दिनुभयो, धन्यवाद।
हस् हस्। हजुर।